विविध विकास निर्माण सँगसँगै मानव जीवनलाई स्वास्थ्य राख्नको लागि विविध स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू गरिन्छ। विशेषतः यहाँ विभिन्न सङ्घ संस्थाहरू, युवाहरूले बेला बेलामा ब्लड डोनेसन कार्यक्रमहरू राख्नु भएको छ। यो अति नै महत्त्वपूर्ण छ। आज जुन देव विकास बैंकले यो कार्यक्रम गर्नुभयो, यसको निमित्त यो बैंकप्रति स्थानीय सरकारतर्फबाट हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले आफैले पटक पटक यो आठौँ पटक ब्लड डोनेसन गरेँ। यो ब्लड भनेको यस्तो चिज हो, हामीले जो स्वस्थ मानिस छौँ, हामीले कुनै पनि अप्ठ्यारोमा परेका अन्य नागरिक बचाउनको निमित्त यसले ठुलो सहयोग गर्दछ र विभिन्न हस्पिटल क्षेत्रहरूमा अलि विपन्न असहाय वर्गका मानिसहरू ब्लड नपाएर पनि मर्ने, कतिपयको दुर्घटना हुने प्रवृत्ति भएको छ, मृत्यु हुनेसम्म भएको छ। यसलाई न्यूनीकरण गर्न हामी स्थानीय सरकार, प्रदेश सरकार, सचेत नागरिक सबैको कर्तव्य भएको हुँदा यो जुन अहिले मधुबन नगरपालिकामा पटक पटक भएको छ र म सम्पूर्ण नगरवासीहरूलाई ब्लड डोनेसन गरेर अन्य नागरिकहरूको निमित्त पनि सहजीकरण हुने र उहाँहरूको जीवन बाँच्नलाई यो ब्लड हामीले जुन दान गरेका छौँ यो त्यहाँ प्रयोग हुने भएको हुँदा आम नागरिकलाई ब्लड डोनेसन गरेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु र यो कार्यक्रम राख्नु भएकोमा सम्पूर्ण आयोजक टिमलाई पुनः स्वागत गर्न चाहन्छु र यहाँ उपस्थित हुने सबैप्रति र ब्लड डोनेसन गर्नुहुने सम्पूर्ण मित्रहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
देव विकास बैंकको ताराताल शाखाको रूपमा हामी गत वर्षबाट कार्य शुभारम्भ गऱ्यौँ र आजको दिन देव विकास बैंक ताराताल शाखाको एक वर्ष पुगेको छ र हामीले सामान्यतया हरेक शाखा कार्यालयहरूमा हरेक एक वर्ष भनौँ एनिभर्सरीको बेलामा कुनै न कुनै कार्यक्रमहरू हामीले गरिरहेका हुन्छौँ। त्यस अन्तर्गत हामीले चाहिँ यस ताराताल शाखाबाट चाहिँ यो वर्ष चाहिँ रक्तदान कार्यक्रमको आयोजना गऱ्यौँ, जसबाट यस एक किसिमको सामाजिक उत्तरदायित्व वहन गरेर यसलाई हामीले अगाडि बढाएका छौँ।